आज चाहिँ हाम्रो घरमा यत्रो धेरै पहाडको कोसेली आइपुग्यो, तर ल्यायो चाहिँ कसले? पुरा भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। सो हेलो अनि नमस्ते साथीहरू, आजको मेरो अर्को मिनी भिडियोमा। अनि आज चाहिँ हाम्रो घरमा एकदम रमाइलो पनि अनि खुसी पनि छौँ, किनभने मामा घरदेखि चाहिँ बजै आउनु भएको छ हामीलाई भेट्नको लागि। यति बुढो हुनुहुन्छ तैपनि है, हामीलाई यति टाढादेखि भेट्न आउनुभयो। अनि सँगसँगै यत्रो धेरै कोसेली ल्याउनु भयो कि पिँडालु हेर्नु न, यत्रो ठुलो ठुलो पिँडालु मात्रै होइन, यति धेरै सामान ल्याउनु भएको छ। अनि यो चाहिँ तरुल, अनि त्यसपछि यो चाहिँ हाम्रो चायमा एकदम धेरै स्वाद दिने अदुवा। अदुवा पनि हेर्नु न कस्तो राम्रो के, किनकि गाउँमै अर्ग्यानिक हो नि त। अनि त्यसपछि पालो आयो चनाको। चना पनि यति धेरै है, यति बुढो भएर पनि आफूले राम्रोसँग हिँड्न पनि सक्नुहुन्न के, बाङ्गो बाङ्गो गरेर हिँड्नुहुन्छ, तैपनि यत्रो धेरै सामान लिएर आउनुभयो के। कति टाढा छ भन्दाखेरि यहाँ हाम्रो घरदेखि मामा घर चाहिँ लगभग बसमा लाग्छ होला त्यही 7-8 घन्टा है, यत्रो टाढादेखि लिएर आउनुभयो। अनि यो चाहिँ थियो मासको दाल, किनभने अब मासको दाल चाहिँ माघको महिना हो नि त, हामीहरूले खिचडी भात खाने भनेर ल्याइदिनु भएको अरे, यस्तै भन्नुभएको थियो। अनि त्यसपछि यत्रो धेरै सामान हेर्नु न, आफू चाहिँ यति बुढो हुनुहुन्छ कि राम्रोसँग हिँड्न पनि सक्नुहुन्न, दाँत पनि छैन, थोती मेरी बजै। आफू नसकी नसकी यत्रो धेरै लिएर आउनुभयो कि। अनि त्यसपछि हामी चाहिँ बजै पुग्ने बित्तिकै त्यो तरुललाई पकाएर खानातिर लाग्यौँ। सो साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। मैले खासमा चाहिँ बजैले ल्याएको कोसेली देखाउनको लागि भिडियो गराएको थिएँ, त्यही भएर भिडियो चाहिँ सिद्धियो। So thank you so much साथीहरू, हजुरहरूले मेरो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा। अनि त्यसपछि मैले चाहिँ भिडियोमा त्यस्तो खासै राम्रो केही पनि छैन मेरो कन्टेन्ट चाहिँ, मैले यत्तिकै बजैले ल्याएको कोसेली देखाउन मात्र खोजेको हो है।